In English.
ल, विश्वभरि छरिरहनुभएका आदरणीय विश्वासीजनहरू, हजुर जय मसीह।
And right now we are going through the series, and it's called like Jesus is better than Jacob or Isaac or Abraham and those stuff.
हामी तपाईँको लागि प्रार्थना गर्छौँ, तपाईँहरूले हाम्रो लागि प्रार्थना गर्नुहोला।
So my topic for today that our pastor has given is that Jesus is better than Jacob.
मेरो चर्चमा थुप्रैको घाँटीमा के अड्क्यो के अड्क्यो, सबै बिरामी भए, तर पनि आज थुप्रैजना आउनु भएको छ, कतिजना घरमा हुनुहुन्छ, तर पनि हामी बिरामी त भइरहेको छौँ, फेरि निको हुने हो।
So that's what we're going to look. So the way that I'm going to do this one is that I'm going to give a brief, I'm going to describe a little bit about who is Jacob, and after that I'm going to describe his character and the way that he wrestled with the angel.
अब हामी वचन सुन्नेछौँ अनि युवालाई भसक्कै माया गर्ने अनि सुसमाचारको विषयमा भसक्कै तातिने हाम्रो जवान सामुएल भाइ आएर उहाँले वचन सेयर गर्नुहुन्छ।
And that's the point where God used him to bless. So he became Israel after that.
अनि उहाँको वचन जसरी परमेश्वरले हामीलाई देखाउनुहुन्छ, तपाईँ हामी सबैजना आशिष बनाउँ।
And after that, I'm going to describe a little bit about how Jacob is kind of similar to Jesus.
अहिले भने ताली बजाएर भाइलाई हामी स्वागत गर्न चाहन्छौँ।
And then I'm going to share how Jesus is better than Jacob. So that's kind of my outline look like. Is that so? Anyway, ल जय मसीह।
सबैलाई।
प्रश्न सोधौँ। सुरु चाहिँ म प्रश्नबाट गर्छु है। तपाईँहरू मध्येमा कतिजना आशिषित हुन चाहनुहुन्छ? हात उठाउनुहोस्। तपाईँहरू सबैजना मध्येमा को को वचन बोल्दाखेरि सुत्न चाहनुहुन्छ? हात उठाउनुहोस्। कोही पनि चाहनुहुन्न? परमेश्वरलाई महिमा भएको होस्। अस्तिको हप्ता हाम्रो सुमनले हात उठाउँदैछ है पछाडि। अब पानीमा डुबाउनु पर्छ कि? हुन्छ, आउनुहोस्, हामी वचनमा जानेछौँ। अनि मैले अस्ति भर्खर एउटा किताब सिधाएको थिएँ, अनि त्यसलाई चाहिँ हामीले इङ्ग्लिसमा भन्दाखेरि चाहिँ the progress of Pilgrim भनिन्छ। अनि त्यसमा चाहिँ एउटा क्यारेक्टर छ जसको क्यारेक्टरको नाम चाहिँ क्रिस्चियन भन्छ। वा नेपालीमा हेर्ने हो भने त्यो क्यारेक्टरको नाम चाहिँ इसाई भनिन्छ। अनि इसाईलाई चाहिँ एउटा इभेन्जलिस्ट भन्नेले बाटो देखाउँछ, तिमीहरू कहाँ जानु पर्दछ यो पापको भारी चाहिँ बिसाउनुको लागि भनेर बाटो देखाउँदछ। तर त्यो क्रिस्चियनलाई चाहिँ जानु गाह्रो हुन्छ, किन भन्दाखेरि उसको बाउ आमाले, उसको श्रीमतीले पनि जानु दिँदैन, उसको छोराछोरीले पनि जानु दिँदैन। तर त्यो कुरो इभेन्जलिस्टले भनेको कुरोलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो सबै आफ्नो छोराहरू, चारजना छोराहरू अनि आफ्नो श्रीमती छोडेर त्यो ठाउँदेखि अर्को ठाउँमा जान्छ, जुन ठाउँमा चाहिँ उसले त्यो बोझको भारीलाई त्यहाँ राख्नुपर्ने हुन्छ। अनि जब उसले आफ्नो परिवारलाई छोडेर जान्छ, छोडेर गए पछाडि धेरै कष्टहरू भोग्नुपर्छ, तर अन्तिममा त्यो ठाउँमा पुग्छ जुन ठाउँमा उसले आफ्नो पापको भारीहरू बिसाउन सक्दछ। अनि त्यतिखेर पढ्दाखेरि मलाई कति दुःख लागेको थियो, किन भन्दाखेरि चाहिँ उसको श्रीमतीहरू चाहिँ के भइरहेको होला, उसको छोराहरू चाहिँ के भइरहेको होला त्यतिखेर भने दुःख लागिरहेको थियो पढ्दा पढ्दा। अनि जब भाग दुईमा पुगेपछि चाहिँ हामी भेट्दछौँ कि एउटा व्यक्ति इसाईले चाहिँ आफ्नो परिवारलाई छोडेर ख्रिस्टलाई पछि गर्ने हिम्मत राखेको कारणले गर्दाखेरि चाहिँ के गर्छ, उसको श्रीमती र छोराहरू पनि त्यो बाटो पछि नै म पछ्याउँछु, म त्यो बाटो जान्छु भनेर उनीहरूले निर्णय गर्छ। अनि त्यहाँ एउटा ठाउँ हुन्छ, अनि जुन ठाउँमा चाहिँ स्वर्गदूत चाहिँ क्रिस्टियनको श्रीमतीको नाम क्रिस्टिना हुन्छ। अनि क्रिस्टिनाको ठाउँमा देखा पर्छ, अनि तिम्रो श्रीमान चाहिँ यस्तो ठाउँमा गएको छ, त्यो प्रमिस ल्यान्डमा गएको छ, त्यहाँ पुगेको छ, राजाले चाहिँ स्वीकार गरेको छ। त्यो कुरो बताउँदाखेरि अनि क्रिस्टिना चाहिँ म जान्छु जान्छु भन्ने उसको इच्छा हुन्छ। अनि के भन्छ भन्दाखेरि चाहिँ उसले भन्छ, मलाई अहिले नै यहीँबाट टिपेर लानुहोस् भन्छ, म त्यो बाटो हिँड्नु चाहन्न, म त्यहाँ पुग्नु चाहिँ चाहन्छु, तर मलाई टिपेर त्यहीँ लानुहोस् भन्छ। तर स्वर्गदूतले के भन्छ भन्दाखेरि, होइन, तिमीले त्यो बाटो जानुको लागि तिम्रो राजा पनि त्यो बाटो हिँडेको छ, तिमी पनि त्यही बाटो हिँड्नुपर्छ। अनि कतिचोटि हामी क्रिस्चियन जीवनमा यो कुरोलाई बिर्सिरहेको हुन्छौँ। अनि हो, आज मलाई थाहा छ कि अस्ति मनुदीले पनि भन्नुहुँदै थियो, हाम्रो परिवारमा अहिले धेरै कुराहरू भइरहेको छ, बिरामीहरू भइरहेको छ, घरमा अशान्तिहरू आइरहेको छ, अनि हामीलाई चाहिँ परमेश्वरदेखि टाढा भएको महसुस भइरहेको छ। अनि हामी चाहन्छौँ कि प्रभुले हामीलाई आशिष दियोस्, आशिष, आशिष, आशिष। अनि आशिष चाहिँ के हो, आशिष चाहिँ कसरी पाउनु पर्ने हो, त्यो आज हामी हाम्रो पुस्तकबाट पाउँछौँ भन्ने मेरो विश्वास छ। आजको शीर्षक छ याकुवभन्दा ख्रीष्ट येशू महान हुनुहुन्छ। आउनुहोस्, हामी यो वचनको निम्ति परमेश्वर पवित्र आत्माको शक्ति माग्नेछौँ। अब्राहम, आइजक र याकुबको परमेश्वर, जुन परमेश्वरले आफ्नो शब्दबाट सारा सृष्टिका थोकहरूलाई बनाउनु भयो, जुन परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँले आफ्नो एकमात्र पुत्रलाई त्यो क्रुसमा टङ्गाउनु भयो। अनि त्यही क्रुसको कारणले गर्दाखेरि आज हामी विजयी होइन तर महान विजयी भएको छौँ। अनि तपाईँले हामीलाई आशिष वर्षाउनु चाहनुहुन्छ। स्वर्गीय बुवा, आज म बिन्ती प्रार्थना गर्दछु, आज तपाईँको वचनद्वारा त्यो आशिषलाई हामीले कुन तरिकाले पाउनु पर्ने रहेछ त, कुन तरिकाले जीवन जिउनु पर्ने रहेछ त, त्यो हामीले सिक्नु सकेको होस्। बुवा, म आज डरसहित आउँदछु, कारण मैले लगाएको लुगाहरू बितेर जाँदछ, फाटेर जाँदछ। मैले बोल्दै गरेको माइक पनि एक दिन नष्ट हुनेछ, म बसेको घर पनि नष्ट हुनेछ, तर तपाईँको वचन कहिले पनि नष्ट हुँदैन, सदा सर्वदा रहँदैछ। अनि त्यही वचन लिएर आज बोल्दैछु। बुवा, तपाईँको अनुग्रह म माथि भएको होस्। आज जतिजना यहाँ छन् उनीहरूले जब सुन्दछ, मेरो बोली होइन, मेरो वचन, मेरो सोचाइ होइन, तर तपाईँको वचन अनि त्यो क्रुसको प्रेमलाई बुझ्न सकेको होस्। हजुरको अनुग्रह माग्दछु येशू तपाईँको उच्च पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी उत्पत्तिको 32मा हेर्नेछौँ। उत्पत्ति 32को 22देखि 32सम्म यस्तो लेखेको छ, त्यस रात याकूब उठेर तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यबोकको नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकूब चाहिँ एक्लै छोडिए। अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकूबलाई जित्न नसकेका देखेर याकूबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकूबको कम्मरको गेडी फुस्कियो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकूबले भने, मलाई आशीर्वाद नदिइन्जेलसम्म म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकूब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकूब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिससँग लडन्त गर्यौ अनि विजय भयो। तब याकूबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस् तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसै कारण याकूबले त्यस ठाउँको नाउँ पानिल राखिए, किनकि परमेश्वरको सामुखे परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खैँचै खैँचै खोच्याइ खोच्याइ हिँडेर पनिल नागिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नासो छुएको हुनाले आजसम्म इजरायलीहरू कम्मरको नासो खाँदैनन्। आमेन। आउनुहोस्, हामी बस्न सक्नुहुन्छ। फेरि पनि म भन्दैछु है, यहाँ चाहिँ हामीले ख्रीष्ट येशू चाहिँ याकूबभन्दा महान छ भन्ने कुरालाई पाउँदैछौँ म। अनि त्यो पाउनुको लागि चाहिँ हामीले चाहिँ याकूब को हो र ख्रीष्ट येशू को हुनुहुन्छ अनि ख्रीष्ट येशू चाहिँ याकूबभन्दा महान त कसरी छ त भन्ने कुरालाई बुझ्नु आवश्यकता छ। त्यही भएर म तपाईँहरूलाई सुरुमा याकूब को भन्ने कुरालाई हेर्दछु। याकूब को हो त्यो बुझ्नु लागि चाहिँ तपाईँ र मैले साँच्चै नै फेरि हाम्रो यो वचनमा हेर्नै पर्ने हुन्छ। अनि यसमा लेखेको छ, त्यस रात याकूब उठे र तिनका दुई पत्नी, दुई कमारा र 11 छोराहरूलाई लिएर यबोक नदी तरे। त्यस रात, कुन रात? सुरुमा लेखेको छ 22मा, त्यस रात याकूब उठे। कुन रात चाहिँ याकूब उठे? त्यो बुझ्नुको लागि चाहिँ तपाईँ र मैले त्योभन्दा अगाडि के भइरहेको छ त्यो कुरालाई बुझ्नु आवश्यकता छ। त्यस रात, कुन रात? अनि यसमा चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ याकूब भन्ने चाहिँ कसको छोरा हुन्छ भन्दाखेरि चाहिँ आइजेकको छोरा हुन्छ। त्यसलाई नेपालीमा चाहिँ एसया भनिन्छ है, आइजेया, इसाक भनिन्छ। अनि इसाकको छोरा दुईवटा छोरा हुन्छ, एउटाको नाम चाहिँ याकूब हुन्छ।
अनि इसहाक कसको छोरा हुन्छ? फेरि फर्केर आउँ। यहाँ मैले तपाईँहरूलाई के भन्दै थिएँ भन्दाखेरि चाहिँ याकुबको विषयमा अलिकति बताउँदै थिएँ। अनि याकुब चाहिँ को थियो अरे भन्नु सक्नुहुन्छ? अनि इसहाक चाहिँ को थिए?
अब्राहमको छोरो।
एब्राहामको छोरो हो। त्यो पनि सही हो। अस्ति हामीलाई माइत अङ्कलले के सिकाउनु हुँदै थियो? ख्रीष्ट येशू चाहिँ को भन्दा महान हुनुहुन्छ अरे? आइज्याक भन्दा महान। अनि आज चाहिँ हामी याकुब चाहिँ ख्रीष्ट येशूभन्दा महान। परमेश्वरको वचनबाट हामीले हेरिसकेको छौँ, हाम्रो माइत अङ्कलबाट, पास्टर बाबाबाट, हामीले अरूबाट हेरिसकेको छौँ कि साँच्ची नै परमेश्वर चाहिँ याकुब, परमेश्वर चाहिँ एब्राहामभन्दा महान हुनुहुन्छ, अनि आइज्याकभन्दा महान हुनुहुन्छ, अनि आज याकुबभन्दा महान हुनेछ भन्ने कुरालाई हेर्दैछौँ। अनि याकुब को थिए भन्दाखेरि चाहिँ याकुबको जन्म चाहिँ अलिकति फाल्टै तरिकाले भएको थियो। अनि त्यो बुझ्नुको लागि चाहिँ तपाईँ र मैले चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो बुझ्नुको लागि चाहिँ हामीले चाहिँ उत्पत्ति 25मा जानुपर्दछ। अनि उत्पत्ति 25मा तपाईँ र म जब त्यहाँ पुग्दछौँ तब हामीले चाहिँ एब्राहामको मृत्यु भएको कुरा पाउँदछौँ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ के पाउँदछौँ भन्दाखेरि चाहिँ एसाव र याकुबको जन्म भएको पाउँदछौँ। अनि एसाव र याकुबको जन्म यस तरिकाले भएको थियो। म 24देखि पढ्दैछु। तिनको सुत्केरी हुने बेला आयो भनेको कसको भन्दाखेरि आइजेकको श्रीमतीको, र तिनको कोखमा जुम्ल्या रहेछन्। जेठो चाहिँ रातो वर्णको, शरीरभरि रौको लुगा लाए जस्तै जन्मिए। सुन्नुहोस् है, हाम्रो आइजिया बाजेको पहिलो छोरा कस्तो थियो अरे भन्दाखेरि चाहिँ ऊ चाहिँ रातो वर्णको थियो अरे, शरीरभरि रौको लुगा लाए जस्तो जन्मिए अरे। अहिलेको जमानामा त त्यस्तो जन्मेको भयो त है कतिखेर न्युज लेटरमा आइपुग्थ्यो होला है त्यो फोटो सायद। अनि अर्को छोरो जन्मिन्छ, यसै कारण त्यसको नाम एसाव राखिए। किन राखिए भन्दाखेरि त्यो कारणले गर्दाखेरि त्यसपछि त्यसको भाइ चाहिँ एसावको त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चो हातले समातेर निस्क्यो। अनि हाम्रो याकुब बाजे चाहिँ यो तरिकाले जन्मेको रहेछ क्या। कुन तरिकाले भन्दाखेरि चाहिँ उसको दाइको कुकुर्चो चाहिँ हातले समातेर जन्मेको। सुन्नुहोस् है, पहिलोचोटि हामी यो याकुब भने को हो भन्दाखेरि चाहिँ यो यस्तो व्यक्ति थियो जो व्यक्ति जन्मिँदाखेरि आफ्नो दाइको कुकुर्चो समातिरहेको थियो। अनि त्यस पछाडि के पाउँछु भन्दाखेरि चाहिँ यो याकुब त्यसरी जन्मेको मात्रै होइन, तर त्यही तरिकाले साँच्चीकै जीवन जिएको छ। बुझ्नुभयो नि, त्यही तरिकाले उसले जीवन जिएको छ। अनि पछाडि हामीले पछाडि गएर पढ्दै पढ्दै जाँदा के पाउँछु भन्दाखेरि चाहिँ आफ्नो दाजुको ज्येष्ठ अधिकार पनि खोसिएको कुरालाई पाउँदछौँ। कसले? त्यही व्यक्तिले जो व्यक्तिले चाहिँ जन्मिँदाखेरि आफ्नो दाजुको कुर्कुच्चो समातेर जन्मियो। याकुबले चाहिँ आफ्नो दाजुको ज्येष्ठ श्रेष्ठ पनि, उसको दाजुको चाहिँ ज्येष्ठ अधिकार पनि खोसिएको कुरालाई पाउँदछौँ। भन्दा जो चाहिँ चङ्खो व्यक्ति थियो, याकुब चाहिँ चङ्खो व्यक्ति थियो। अनि पछाडि के पाउँदछौँ भन्दाखेरि चाहिँ पछाडि हामी पढ्दै पढ्दै गयौँ भने यो पनि पाउँदछौँ भने याकुब चाहिँ यस्तो व्यक्ति थियो, उसको बुवाले चाहिँ आशिष आफ्नो जेठा छोरा एसावलाई दिनु चाहन्थ्यो, तर त्यो त कसले पो चोरी पठाउँछ? याकुबले चोरेको कुरो पाउँदछौँ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ आफ्नो बुवा इसहाकले चाहिँ आशिष दिनु, मर्नुभन्दा अगाडि उसले आशिष दिने उसको योजना हुन्छ। अनि त्यो चाहिँ आशिष दिनु खोज्दछ अनि भन्छ, तिमी मेरो जेठा छोरा जाऊ, मृग मागेर मारेर लिएर आऊ, यसको सुप म खानेछु, यसबाट म आनन्दित हुनेछु अनि म तँलाई आशिष दिनेछु। तर एसावले चाहिँ होइन, त्यसको आशिष चाहिँ हामीले हेर्दै जाने हो भने चाहिँ याकुबले पाएको पाउँदछौँ। याकुबको आमाले के गर्छ भन्दाखेरि चाहिँ एउटा पाठो मारेर ल्याउँछ। अनि त्यतिखेर हाम्रो आइसेक बाजे, इसहाक बाजे चाहिँ साँच्ची नै बुढो अवस्थाको हुन्छ, देख्नु गाह्रो परेको हुन्छ।
अनि त्यति मात्रै होइन, तर याकुबले चाहिँ आफ्नो दाजुको जस्तो शरीर पनि बनाउँछ अनि आउँछ, अनि त्यसरी छलेर नै ज्येष्ठ अधिकार मात्रै होइन, तर त्यो अन्तिम आशिष पनि याकुबले नै पाउँदछ। अनि याकुबको अर्थ पनि यही हो, छल गर्ने व्यक्ति याकुबको अर्थ। तर अचम्मको कुरो चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ एब्राहमलाई अस्ति हाम्रो माइत अङ्कलले पनि बताउनु हुँदै थियो, हाम्रो पास्टर बुवाले पनि बताउनु हुँदै थियो कि एब्राहमलाई चाहिँ एउटा चाहिँ प्रतिज्ञा गरेको हुन्छ परमेश्वरले। अनि त्यो प्रतिज्ञा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ तेरो सन्तान चाहिँ के हुनेछ भन्दाखेरि आकाशको ताराभन्दा धेरै हुनेछ, समुद्रको बलुवाभन्दा पनि धेरै हुनेछ भनेको हुन्छ। तर एब्राहमको एउटा मात्रै छोरा हुन्छ, दुईटा छोरा हुन्छ, तर एउटा छोरा चाहिँ के हुन्छ, परमेश्वरले दिएको छोरा हुँदछ। अनि एउटा छोराबाट कसरी हुने, उसलाई अचम्म लागेको हुन्छ। अनि त्यो एसाकबाट याकुब जन्मिन्छ अनि याकुबमा हामी त्यो प्रतिज्ञा पुरा भएको पाउँदछौँ। प्रिय हो, जुन प्रतिज्ञा परमेश्वरले अब्राहमलाई दिएको थियो त्यही प्रतिज्ञा चाहिँ याकुबमा ट्रान्सफर भएको कुरा पाउँदछौँ। अनि त्यस पछाडि हामीले जब हेर्दै हेर्दै जाँदछौँ तब चाहिँ याकुब चाहिँ 12 कुलको बुवा भएको पाउँदछौँ। अनि परमेश्वरको प्रतिज्ञा चाहिँ याकुबद्वारा पुरा भएको पाउँदछौँ प्रिय हो। अनि त्यसरी नै हामी तर त्यो पुरा हुनुभन्दा अगाडि चाहिँ याकुबले चाहिँ को थिए? ऊ छलकपट गर्ने व्यक्ति थियो। त्यो परिवर्तन हुनु धेरैभन्दा धेरै आवश्यकता पर्दछ, आवश्यकता पर्दछ। आफ्नो दाजुलाई झुट बोलेको कारणले गर्दाखेरि, आफ्नो दाजुलाई छलेको कारणले गर्दाखेरि याकुबलाई चाहिँ के गरेको हुन्छ, याकुब चाहिँ त्यो ठाउँदेखि भागिरहेको हुन्छ दाजुदेखि। अनि यहाँ तपाईँ र म जब हामी 32मा आउँदछौँ अनि 32मा आएपछि चाहिँ हामी पाउँदछौँ कि याकुब भागिरहेको प्रमिस देशदेखि, प्रतिज्ञा होल्ड गर्ने व्यक्ति प्रमिस देशदेखि, प्रतिज्ञाको देशदेखि भागिरहेको कुरा पाउँदछौँ। अनि यो बेलामा चाहिँ त्यतिखेर चाहिँ याकुब चाहिँ दाजुलाई भेट्नु जाने उसको इच्छा भएको पाउँछौँ। अनि त्यस रात भने चाहिँ त्यो रात हो जुन बेला चाहिँ याकुब चाहिँ आफ्नो दाजुलाई भेट्नु कोसिस गरिरहेको हुन्छ। ऊ डराएको हुन्छ, धेरैभन्दा धेरै डराएको हुन्छ। अनि त्यतिखेर चाहिँ यो घटना हुन्छ जुन घटनाबाट याकुबको जिन्दगी टोटली परिवर्तन हुन्छ प्रिय हो। त्यसमा चाहिँ यो घटनामा चाहिँ याकुबले आशिष पाउँदछ। अनि तपाईँ र मैले आजकल आशिष आशिष भन्छौँ, तर आशिष चाहिँ कुन तरिकाले पाउँदछौँ त्यो कुरो बुझ्न हामीलाई आवश्यकता छ। तपाईँ र म काम गर्नु जान्छौँ अनि हाम्रो ख्रिस्टमा नहुने दाजुभाइ, हाम्रो साथीहरू पनि काम गर्नु जान्छ, उनीहरूले पनि गाडी पाउँछ, हामीले पनि गाडी पाउँछौँ। हामीले कुन तरिकालाई आशिषलाई कुन तरिकाले चाहिँ भिन्नता दिने, आशिषलाई कुन तरिकाले व्याख्या गर्ने, त्यो कुरा हामीले बुझ्नु आवश्यकता छ। अनि यहाँ पाउँदछौँ कि त्यस रात भनेको त्यो रात, जुन रात जुन दिन चाहिँ याकुब आफ्नो दाजुलाई झुट बोलेको कारणले गर्दाखेरि भागेर पछाडि फर्किँदै आइरहेको रात, तिनका दुई पत्नी, दुईवटा पत्नी हुन्छ, मन पराएको एउटालाई हुन्छ, तर के गर्नु, ए उसको दिदी पनि पाइदिन्छ। दिदी र बहिनी बिहे गर्ने व्यक्तिको नाम के हो? याकुब। अनि यो रात तिनको दुईवटा पत्नी, दुई कमारी, है कमारी पनि, त्यतातिर नजाउँ, धेरै स्टोरी छ। र 11 छोराहरूलाई लिएर याकुब नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरो पनि पठाए। भन्नु कारणको यो कि याकुब यतिखेर एक्लै थिए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेलसम्म तिनीसित कुस्ती लडे। कसले? याकुबले। जब याकुब एक्लै थियो प्रिय हो, त्यतिखेर एउटा व्यक्ति थियो अनि त्यो व्यक्तिसँग कुस्ती लडिरहेको थियो। अनि त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ हामी यहाँ पाउँदछौँ कि कुस्ती लडिरहेको अनि यी व्यक्तिले याकुबलाई जित्न नसकेको देखेर याकुबका कम्मरको खोक्रो भाग छुए र उनीसित कुस्ती लड्दै लड्दै याकुबको कम्मरको गैडी फुस्कियो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। को थिए त्यो व्यक्ति?
जो व्यक्तिसँग चाहिँ याकुब चाहिँ राति चाहिँ लडाइँ गरिरहेको थिए, को थिए त्यो व्यक्ति? अनि पछाडि हामी पाउँदछौँ कि त्यो व्यक्ति चाहिँ स्वर्गदूत थिए। स्वर्गदूतसँग चाहिँ याकुबको चाहिँ युद्ध भइरहेको थियो, युद्ध भइरहेको थियो। के स्वर्गदूतले याकुबलाई तुको तु त्यहीँ मार्नु सक्दैन थियो? त्यहाँ मार्नु सक्दैन थिएन र? थियो नि। किन भन्दाखेरि उहाँ चाहिँ स्वर्गमा परमेश्वरको अगाडि बस्ने के थिए? स्वर्गदूत थिए। यति स्वर्गदूतले चाहेको भए याकुबलाई त्यहाँको त्यहीँ मार्नु त सक्थ्यो, तर किन मारेन? किन यहाँ लेखेको छ कि याकुबलाई चाहिँ जित्नु सकेन भनेर? किन भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह थियो त्यहाँ। प्रिय हो, तपाईँ र मेरोमा पनि अहिले त्यही अनुग्रह छ। प्रिय हो, हामी यसमा पाउँदछौँ कि के पाउँदछौँ? याकुबलाई चाहेको भए मार्नु सक्थ्यो, तर मार्नु सकेन। किन भन्दाखेरि चाहिँ याकुबलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञा के थियो कि याकुबद्वारा चाहिँ याकुबको सन्तानहरू चाहिँ आकाशको ताराभन्दा धेरै हुनेछ अनि खोलाको समुद्रको बलुवाभन्दा धेरै हुनेछ। त्यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। अनि हाम्रो परमेश्वर चाहिँ यो हुनुहुन्छ जसले प्रतिज्ञा पुरा गर्नुहुन्छ। आमेन। निदाउनेहरू भन्नुहोस् हालेलुया। पास्टर बा निदाइरहनु भएको छ, कसैले पानी खनाउँदा हुन्छ। अनि त्यहाँ हामी पाउँदछौँ कि साँच्ची नै के भएको कुरा पाउँदछौँ, त्यहाँ चाहिँ याकुब र स्वर्गदूतको लडाइँ भएको कुरा पाउँदछौँ। तर परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको प्रतिज्ञाको कारणले गर्दाखेरि चाहिँ याकुब मर्दैन, याकुबले विजय लिँदाउँछ। याकुब विजय हुन्छ कोसँग? स्वर्गदूतसँग। प्रिय हो, त्यो अचम्मको कुरा छ। यो किन भयो भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहद्वारा। अनि त्यस पछाडि के भयो त्यो चाहिँ अचम्म छ, हेर्नुहोस् है। तब ती व्यक्तिले भने उज्यालो हुन लाग्यो, मलाई जान देऊ, स्वर्गदूतले भनिरहेको छ। तर याकुबले भने मलाई आशीर्वाद नदिइजेल म तपाईँलाई जान दिन्न। मलाई आशीर्वाद नदिई, आशीर्वाद ब्लेसिङ नदिइकन म तपाईँलाई जान दिन्न। अनि कतिचोटि प्रिय हो, हामीले यो आशीर्वाद भन्ने शब्दलाई जहाँ पाए त्यहीँ प्रयोग गरिरहेको हुन्छौँ। जब हामी आशीर्वाद पाउँछौँ भने चाहिँ हामीले त ख्रिस्टको त्यो वेदी, त्यो ख्रिस्टको त्यो दुःखलाई बुझ्नु आवश्यकता छ। यहाँ के परमेश्वरले आशिष दिएको थिएन र? याकुबलाई परमेश्वरले आशिष दिएको थिए, तर त्यो पाउनुको लागि चाहिँ याकुबले के गर्नु पर्यो? स्वर्गदूतसँग युद्ध गर्नु पर्यो, स्वर्गदूतसँग कुस्ती गर्नु पर्यो। अनि त्यसपछि के भए भन्दाखेरि चाहिँ 27मा उनले तिनलाई भने तिम्रो नाउँ के हो? तिनले भने याकुब। त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल हुनेछ। याकुबको अर्थ के थियो अरे? छल गर्ने। इजरायलको अर्थ के हो?
परमेश्वरसँग लडाइँ कुस्ती गर्ने व्यक्ति।
परमेश्वरसँग कुस्ती गर्ने। है, मानिसलाई छलकपट गर्ने व्यक्तिको नाम त के भयो? अब परमेश्वरसँग कुस्ती गर्नेको व्यक्तिको नाम भयो। त्यो भन्नुको कारण के हो भन्दाखेरि चाहिँ कि त्यो आशिष जुन थियो, त्यो आशिषले चाहिँ परमेश्वरको अनुग्रह त्यतिखेर जुन थियो त्यसले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्दछ। अनुग्रहले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनलाई चाहिँ परिवर्तन गर्दछ। अनि जब तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ तब परमेश्वरले हामीलाई दिएको आशिष हामी पाउँदछौँ। ख्रीष्ट येशूको जीवनमा हेरौँ अब हामी तपाईँ र म। ख्रीष्ट येशू के गर्नुभयो? ख्रीष्ट येशू संसारमा जन्मिनु भयो 40 दिन 40 रात पुग्नुभन्दा अगाडि संसारमा जन्मिनु भयो। 30 वर्षसम्म उहाँ के गर्नुभयो? मानिसको जुन स्वरूपहरू थियो त्यो मानिसहरूसँग ऊ एउटा कम्युनिटीमा बसे अनि मात्र सेवकाई सुरु गरे। अनि सेवकाई गर्दाखेरि पनि उसको लागि सजिलो भएको थिएन। के गर्नु पर्यो ख्रीष्ट येशूले? त्यो क्रुसको बाटो लिएर जानु पर्थ्यो। प्रिय, तपाईँ र मलाई, तपाईँ र म कतिचोटि चाहिँ यो कुरालाई बुझ्नु गाह्रो गाह्रो लाग्दछ, तर हामीलाई यो कुरालाई बुझ्नु चाहिँ धेरैभन्दा धेरै आवश्यकता छ।
तपाईँ र मैले जब यशायाको किताबमा हेर्दछौँ अनि यशायाको किताबमा तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूले भोग्नुपर्ने त्यो दुःखहरूको विषयमा पाउँदछौँ। आउनुहोस् हामी यशाया 53 लाई चाहिँ पल्टाउनेछौँ अनि यशाया 53 को 5 देखि 11 सम्म पढ्नेछौँ। But now we are in the book of Isaiah 53, 5 through 11. तपाईँ र मैले यो कुरो बुझ्नु धेरैभन्दा धेरै आवश्यकता छ प्रिय हो कि याकुबले पनि त्यो पाएको आशिष पाउनको निम्ति साँच्चै नै स्वर्गदूतसँग कुस्ती लड्नु पर्थ्यो भने ख्रीष्ट येशूले पनि तपाईँ र हामीलाई आशिष दिनको निम्ति त्यो क्रुसमा जानु परेको थियो। 5 देखि 11 सम्म यस्तो पाउँछौँ। तर ऊ त को ऊ,
यीशु प्रभु।
तर ऊको ठाउँमा ख्रीष्ट येशू लगाउँ है। तर ख्रीष्ट येशू त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पोलियो, पेलियो, हामीमा शान्ति ल्याउने दण्ड, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालेका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लागेको थुमा जस्तै ऊ डोराएर लग्यो। आफ्नो ऊन
कोतार्नेको
कत्रनेको सामु
मौन भेडा चाहिँ।
मन भेडा झैँ भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लाग्यो। उसका सन्तानको बारेमा कसैले विचार गर्न सक्छ, किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। प्रिय हो, तपाईँ र मेरो निम्ति ख्रीष्ट येशूले पनि त्यो आशिष पाउनुको निम्ति त्यो क्रुसमा जानु परेको थियो। के तपाईँलाई थाहा छ कि याकुबले चाहिँ त्यो आशिष पाउनुको निम्ति चाहिँ स्वर्गदूतसँग युद्ध, स्वर्गदूतसँग लड्नु परेको थियो भने साँच्चै नै त्यही आशिषद्वारा चाहिँ याकुबलाई चाहिँ परमेश्वरले चाहिँ हजारौँ मानिसको बुवा बनाउनु भयो। अनि त्यही क्रुसमा तपाईँ र मेरो निम्ति परमेश्वर मर्नु भएको कारणले गर्दाखेरि रोमीको किताबमा पाउँछौँ, हरेकजनालाई ख्रीष्टले बोलाउनु भयो। त्यो भन्नु खोजेको के कारण भन्दाखेरि चाहिँ यो हो कि साँच्चै नै परमेश्वरको क्रुसको वेदीलाई तपाईँ र मैले बुझ्नु पर्दछ, तपाईँ र मैले त्यो तरिकाले जिउनु पर्दछ कि हामीले पनि त्यो आशिषको भागीदार हुन सकौँ। त्यो क्रुसमा जब उहाँ मर्नुभयो त्यतिखेर त्यो क्रुसको रगतले गर्दाखेरि तिमी राई, तिमी तामाङ, तिमी कुलुङ भएन, तर सबैलाई एकै ठाउँमा ल्याउनु भयो। हालेलुया। तर त्यसको निम्ति चाहिँ ख्रीष्ट येशू त्यो क्रुसमा चाहिँ जानु परेको थियो, स्वर्ग, त्यो क्रुसमा चाहिँ जानु परेको थियो। अनि आज तपाईँ र मैले यसबाट सिक्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ सिक्नुपर्ने पहिलो कुरो यो छ कि परमेश्वरको अनुग्रहले तपाईँ र मलाई परिवर्तन गर्नेछ। आमेन। किनभने यतिखेर हामीले जब हेर्दछौँ तब हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ याकुबले चाहिँ स्वर्गदूतसँग कुस्ती गरेको थियो। स्वर्गदूतसँग कुस्ती गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के थियो, कुस्ती गर्दा के थियो, त्यहाँ परमेश्वरको अनुग्रह थियो। प्रिय, तपाईँ र म पनि यो संसारमा छौँ, संसारमा हामी जिइरहेको छौँ, त्यो क्रुसको सन्तान भएर जिइरहेको छौँ। अनि तपाईँ र म पनि परमेश्वरको अनुग्रहमा छौँ। आमेन। पछाडि बस्ने भन्नुहोस् त आमेन, निदाउने भन्नुहोस् आमेन। के भन्नु त, यो के पाइरहेको छु भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ याकुब स्वर्गदूतसँग युद्ध गर्नु सकेको थियो। अनि परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ तपाईँ र म यहाँ बाँच्नु सकेको छौँ। आमेन। तपाईँ र म मण्डली आउनु पनि परमेश्वरको अनुग्रह हो।
तपाईँ र म काम गर्नु जानु पनि परमेश्वरको अनुग्रह हो। अनि यही परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ याकुबले पनि स्वर्गदूतसँग युद्ध एउटा रेसल गर्नु परेको थियो, सकेको थियो। त्यसरी नै तपाईँ र मेरो साँच्ची नै तपाईँ र ममा पनि परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ परिवर्तन हुन सक्दछ। परमेश्वरको अनुग्रहले तपाईँ र मलाई चाहिँ हिजो काले थियो भने काले नै राख्दैन, आज सेतै बनाउँछ। आमेन। फेरि कतिजनाले भन्ला होइन म ख्रिस्ट पाउनुभन्दा अगाडि कालै थिएँ, अहिले पनि कालै छु भन्नु, त्यो भन्नु होला, त्यो भन्नु खोजेको होइन। तर मैले भन्नु खोजेको चाहिँ हामी चाहिँ आत्मिक रूपमा चाहिँ हामीलाई चाहिँ परमेश्वरको अनुग्रहले चाहिँ के गर्छ, परिवर्तन गर्दछ। अनि दोस्रो कुरा तपाईँ र मैले यहाँ बुझ्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले यो बुझ्नुपर्दछ कि दोस्रो कुरा चाहिँ हाम्रो विश्वास, हाम्रो आशाको एउटा सबभन्दा महत्त्वपूर्ण हामीले चाहिँ के गर्नुपर्छ, त्यो जुन आशाको लागि चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रतिज्ञालाई बुझ्नुपर्दछ। मलाई लाग्छ यहाँ लेखेको छैन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जतिखेर याकुब स्वर्गदूतसँग युद्ध गरिरहेको थियो, स्वर्गदूतसँग कुस्ती गरिरहेको थियो, सायद याकुबले परमेश्वरले गर्नुभएको त्यो प्रतिज्ञालाई सम्झिरहेको थियो होला। किन भन्दाखेरि चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा यो थियो कि याकुबको सन्तानहरू चाहिँ आकाशको ताराभन्दा धेरै हुनेछ। यदि परमेश्वरले चाहनुभएको भए याकुबलाई त्यहीँ मार्न सक्थ्यो, तर मार्नु भएन। अनि याकुबमा त्यो प्रतिज्ञाको विश्वास थियो होला। अनि त्यही कारणले गर्दाखेरि उसलाई गाह्रो परे तापनि उसले युद्ध गरि नै रह्यो, रातभरि गरि नै रह्यो। अनि त्यति मात्रै होइन, तर अन्तिममा के पाउँछौँ, उसले स्वर्गदूतलाई छोडेन। ऊ खचखचे भए पनि है छोडेन। खचखचे भन्ने के भन्छ त्यसलाई, यस्तो त्यो खल्चाङ खल्चाङ गर्ने भए तापनि स्वर्गदूतलाई चाहिँ उसले छोडेन। किन भन्दाखेरि उसले आशिष मागेको थियो। प्रिय हो, तपाईँ र मेरो होप, आशाको सोर्स नै परमेश्वरको प्रतिज्ञा हो। तपाईँ र मैले चाहिँ परमेश्वरको प्रतिज्ञालाई बुझ्नु धेरैभन्दा धेरै आवश्यकता छ। हामी संसारमा छौँ, आत्मिक युद्ध लडिरहेको छौँ, अनि कतिजना आफ्नो घरमा भने जस्तो भइरहेको छैन, कतिचोटि आफ्नो मनमा शान्ति आनन्द छैन, कतिचोटि हामी आत्मिक जुन जीवन सही तरिकाले जिउन सकिरहेको छैनौँ। अनि त्यो हामीले सधैँभरि गर्नुको लागि चाहिँ परमेश्वरको प्रतिज्ञालाई सम्झिनु पर्दछ। तपाईँहरूलाई म यहाँ एक दुईवटा प्रतिज्ञाहरू म पढेर सुनाउँछु। भजन सङ्ग्रह 50:15 लेखिएको छ, समस्याको दिन मलाई पुकार, म तँलाई छुट्याउने छु भन्नुभएको छ। परमेश्वरको प्रतिज्ञा यो छ प्रिय हो कि तपाईँहरूको घरमा, तपाईँहरूको जीवनमा तपाईँहरूलाई समस्या छ भने परमेश्वरलाई पुकार्नुहोस्, अनि उहाँले तपाईँको पुकारको उत्तर दिनुहुनेछ। आमेन। अनि हामीले यहाँ पाउँछौँ है, यहाँ यशायाको किताब 61:1 पाउँछौँ कि परमेश्वरको पवित्र आत्मा म माथि छ। के गर्नको निम्ति छ अरे भन्दाखेरि चाहिँ ख्रीष्ट येशूको सुसमाचार सुन्नको निम्ति छ, भाँचेको हृदयहरू जोड्नको निम्ति छ, बन्धनमा परेकोहरूलाई छुटकारा दिनको निम्ति छ। आमेन। अनि यो प्रतिज्ञा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अनि यसमा यस्तो पनि लेखेको छ, यौनाको किताबमा भनेको छ, यदि तिमीलाई पुत्रले छुटकारा दियो भने तिमी साँच्चीकै छुटकारा छौ। आमेन। तपाईँ र मलाई पुत्रले छुटकारा दिन सक्नुहुन्छ। आज यहाँ प्रश्न यही छ, तपाईँ र हामी कतिजनाले ख्रिस्टलाई विश्वास गरिरहेको छौँ? किनभने यहाँ त लेखिएको छ, पुत्रले छुटकारा दियो भने तिमी छुटकारा पाउनेछौ। आमेन। अनि यो एउटा यहाँ वचन छ, यो चाहिँ मलाई साह्रै मनपर्छ। यो चाहिँ म मेरो हृदयमा धेरै राख्ने गर्दछु। फिलिपी 1:6। हामी क्रिस्चियन जीवनमा यो कुरो धेरै महत्त्वपूर्ण छ। के भनेको छ? Being confident of this, that he who began a good work in you will carry it out unto completing until the day of Christ Jesus. जो परमेश्वरले प्रिय हो, जो परमेश्वरले तपाईँ र मेरो जीवनमा राम्रो काम सुरु गर्नुभएको छ, त्यो ख्रिस्टलाई क्रुसमा दिएर त्यो परमेश्वरले त्यो राम्रो काम पुरा गर्नुहुनेछ। आमेन। अनि तपाईँ र मेरो आशाको निम्ति यो प्रतिज्ञा चाहिँ धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। दोस्रो त्यो थियो भने, अनि त्यहाँदेखि तेस्रो चाहिँ यो छ, तपाईँ र मैले आशिष पाउनुको लागि चाहिँ हामीले साँच्ची नै आत्मिक युद्ध गर्नु धेरैभन्दा धेरै आवश्यकता छ। तपाईँ र मैले आत्मिक युद्ध गर्नु धेरैभन्दा धेरै आवश्यकता छ। त्यो आशिष पाउनको निम्ति जेन्टाइलहरूलाई, हिब्रूहरूलाई सबैलाई एक ठाउँमा ल्याउनुको निम्ति ख्रीष्ट येशू त्यो क्रुसमा जानुभयो। याकुबलाई त्यो आशिष दिनुको निम्ति याकुबले पनि युद्ध गर्नु परेको थियो। तपाईँ र मैले पनि त्यो आशिष पाउनको निम्ति क्रिस्चियन जीवनमा युद्ध गर्नु धेरैभन्दा धेरै आवश्यकता छ। के तपाईँ र मैले ख्रीष्टको सिपाही जस्तो ख्रीष्ट जीवनमा आत्मिक युद्ध लडिरहेको छौँ? म यसमा धेरै बोल्न सक्दिनँ, तर मेरो सोचाइ के छ भन्दाखेरि चाहिँ तपाईँ र म काम गर्नु जान्छौँ, कामबाट हामीले चेक पाउँछौँ, अनि घर किन्छौँ, गाडी किन्छौँ, अनि प्रभुको यो आशिष हो भन्छौँ। त्यो सही कुरा हो। परमेश्वरमा भएको कारणले गर्दाखेरि हामीले यो बुझौँ कि त्यो काम गर्नु पनि परमेश्वरको अनुग्रह हो, त्यो घर किन्नु पनि परमेश्वरको अनुग्रह हो। तर के तपाईँलाई थाहा छ, नन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले पनि, नन क्रिस्चियन साथीहरूले पनि काम गर्छन्, पेचेक पाउँछन् अनि गाडी किन्छन्। के त्यो पनि आशिष हो त? मलाई छुट्याउनु गाह्रो लाग्छ परमेश्वरको आशिष। अनि त्यही भएर हामीले आफ्नो जीवनमा चाहिँ धेरै ख्याल गर्नुपर्छ कुन तरिकाको जीवन जिरहेको छौँ। परमेश्वरले तपाईँ र मलाई के हो, राजदूतको जीवन जिउनुको लागि चाहिँ बोलाउनु भएको छ, राजदूत बनाउनु भएको छ, ख्रीष्टको सिपाही बनाउनु भएको छ। के हामी ख्रीष्टको सिपाही जस्तो युद्ध गरिरहेको छौँ? हामीले यो प्रश्न आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। परमेश्वरको आशिष के हो? त्यो क्रुस हो। त्यो क्रुसमा उहाँले तपाईँ र मलाई सबै आशिष दिइसक्नु भएको छ। आशिष माग्नु पर्दैन, हामीले आशिष पाइसकेको छौँ। त्यसलाई लिनु चाहिँ तपाईँ र मेरो काम हो। याकुबलाई पनि दिइसकेको थियो त्यो प्रतिज्ञा, तर प्रतिज्ञा पुरा गर्नु लागि याकुबले पनि स्वर्गदूतसँग युद्ध गर्नुपर्ने थियो र परेको थियो। प्रिय हो, हाम्रो अन्तिममा म यही भन्छु तपाईँहरूलाई कि याकुबले स्वर्गदूतसँग युद्ध गरे अनि उसको जीवन परिवर्तन भयो, तर ख्रीष्ट येशूले त्यो क्रुसमा आफ्नो जीवन दिनुभयो अनि हरेकजनालाई, राते काले सेते सबैजनालाई उहाँले एउटा ठाउँमा ल्याउनु भयो। आमेन। 12जनाको 12वटा कुलको बुवाको भए याकुब। तर प्रकाशित वाक्यमा हेर्दै गयौँ भने प्रकाशित वाक्य हामी पाउँदछौँ हजारौँ भाषा बोल्नेहरूले हजारौँ भाषामा परमेश्वरलाई के गर्छ? पुज्दछ। 12 कुलको बुवा याकुब थिए, तर हाम्रो मुक्तिदाता चाहिँ हजारौँ हजारौँ भाषा बोल्नेको बुवा हुनुहुन्छ। आमेन। उहाँले तपाईँ र मलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। त्यही भएर आज म तपाईँहरूलाई यही बताउँछु कि सायद तपाईँको परिवारमा शान्ति आनन्द भइरहेको छैन होला, सायद तपाईँको विश्वासमा तपाईँ युद्ध गरिरहनु भएको छ होला। म विश्वास गर्न चाहन्छु तर म विश्वास गर्न सकिरहेको छुइनँ भन्ने महसुस भइरहेको होला। तर नबिर्सिनुहोस्, याकुबले त्यो आशिष पाउनको निम्ति स्वर्गदूतले उसको यहाँको त्यो हड्डीमा त्यो उसलाई चाहिँ गाह्रो परे तापनि याकुबले के गरेको थिएन? छोडेको थिएन। अनि याकुबले भनेको थियो, तपाईँले मलाई आशिष नदिइकन म तपाईँलाई जान दिन्न। अनि तपाईँ र मैले पनि मेरो जीवनमा, सायद तपाईँको जीवनमा अशान्ति होला, विश्वास गर्नु गाह्रो लागेको होला, तर तपाईँले परमेश्वरलाई यो समय दिनुपर्ने हुन्छ। यो समय दिएर चाहिँ भन्नुपर्ने हुन्छ कि प्रभु, यसद्वारा तपाईँले मलाई के सिकाउन चाहनुभएको छ? प्रभु, तपाईँले यसद्वारा मलाई कस्तो आशिष दिनु चाहिरहनु भएको छ? जसरी याकुबले भनेको थियो, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई छोड्दिनँ। तपाईँ र मैले पनि परमेश्वरलाई भन्नुपर्ने हुन्छ, जस्तै समस्यामा भए तापनि प्रभु म तपाईँलाई छोड्ने छुइनँ। आमेन। अनि उहाँले अवश्य पनि तपाईँ र मलाई आशिष दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, तपाईँ महान परमेश्वर हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद नदिई सक्दिनँ। साँच्चै नै तपाईँ अब्राहम, आइजैक अनि याकुबको परमेश्वर हुनुहुन्छ, दाउदको परमेश्वर, त्यही परमेश्वर हाम्रो परमेश्वर। हामी तपाईँलाई पुकार्दछौँ। सुरुमा त स्वर्गीय बुवा हजुरको सामु आउँदछु अनि मेरो कमजोरपनलाई क्षमा माग्दछु। क्षमा दिनुहोस् स्वर्गीय बुवा कि यदि तपाईँको वचनलाई मैले सही तरिकाले डेलिभर गर्न सकिनँ भने मलाई क्षमा दिनुहोस्। तर मलाई पुरा विश्वास छ स्वर्गीय बुवा, तपाईँले साँच्चै नै यदि मेरो सोचाइबाट केही आएको हो, तपाईँको वचनबाट होइन भने तपाईँले तपाईँको छोराछोरीको त्यो कानलाई थुनिदिनु भयो अनि तपाईँको वचन उनीहरूले सुन भन्ने कुरालाई विश्वास गरेको छु। अनि आज यो वचनबाट सिके अनुसार हजुरलाई म प्रार्थना बिन्ती गर्दछु, मेरो निम्ति, मेरो श्रीमतीको निम्ति, मेरो आशा मण्डलीको निम्ति प्रार्थना गर्दछु कि हामी जस्तै समस्यामा जानु परे तापनि याकुबले झैँ, याकुब त उसलाई गाह्रो परेको थियो, तर पनि याकुबले भनेको थियो, तपाईँले जबसम्म मलाई आशिष दिनुहुन्न तबसम्म म छोड्ने छुइनँ। तपाईँलाई हामीले जस्तै समस्यामा गए तापनि तपाईँको अनुग्रहलाई बुझेर आफ्नो जीवन परिवर्तन गर्दै पवित्र आत्माको शक्तिद्वारा तपाईँको प्रतिज्ञामा भरोसा राखेर आफ्नो आशाको सोर्स त्यो प्रतिज्ञालाई बनाएर हामीले पनि भन्नु सकौँ, जबसम्म तपाईँले हामीलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई छोड्ने छुइनँ। जबसम्म यो समस्याबाट तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म तपाईँको प्रतिज्ञामा भरोसा राखेर म अगाडि बढ्नेछु। त्यो भन्नु सकौँ हामीले हामी आफूलाई। बुवा, तपाईँको अनुग्रह म माग्दछु, पवित्र आत्मा तपाईँको लिडिङलाई माग्दछु, तपाईँले साथ दिनुहोस्। हो बुवा, याकुबलाई त 12 कुलको बुवा बनाउनु भएको थियो, तर ख्रीष्ट येशूलाई तपाईँले हजारौँ हजारौँ भाषामा बोल्ने तपाईँको छोराछोरीको बुवा बनाउनु भयो। साँच्ची नै हो स्वर्गीय बुवा, ख्रीष्ट येशू याकुबभन्दा महान छन्। कतिले याकुबलाई पुज्छन् हिरो भनेर, तर हामी ख्रीष्ट येशूलाई पुज्दछौँ, कारण उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। कारण उहाँद्वारा हामीले प्रतिज्ञा, पिताको प्रतिज्ञा पाएको छौँ, जुन प्रतिज्ञाले भनेको छ, जुन राम्रो काम मैले सुरु गरेँ त्यो उहाँले, जुन राम्रो काम उहाँले सुरु गर्नुभयो त्यो राम्रो काम उहाँले पुरा गर्नुहुन्छ। अनि मलाई पुरा विश्वास छ हाम्रो आशा मण्डलीको हरेकजनाको जीवनमा तपाईँले यो कुरा गर्नुहुन्छ। तपाईँले जुन काम तपाईँले उनीहरूको जीवनमा सुरु गर्नुभएको छ त्यो काम तपाईँले पुरा गर्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्दछु। धन्यवाद छ बुवा, तपाईँको अनुग्रहद्वारा मलाई वचन बोल्ने मौका दिनुभएकोमा। धन्यवाद छ स्वर्गीय बुवा, हामीलाई वचन बोल्नुको निम्ति आफ्नै भाषामा हामीलाई तपाईँको वचन दिनुभएकोमा तपाईँको अनुग्रहको निम्ति धन्यवाद दिँदै ईश्वर तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन।
हुन्छ, आज हामीले जुन वचन सुन्यौँ, याकुबलाई परमेश्वरले आफ्नो प्रतिज्ञामा धेरैका पिता बनाउनु भयो अनि त्यसरी नै येशू ख्रीष्टको अनुग्रहमा तपाईँ र हामी परिवार भएका छौँ। एउटा कुरो जहिले पनि याद गरौँ, एउटा चाहिँ हामीले आज वचनमा सुन्यौँ, हाम्रो जीवनमा जुन असल काम परमेश्वरले सुरु गर्नुभयो उहाँले त्यो पुरा पनि गर्नुहुन्छ। तपाईँले कहिलेकाहीँ एकदमै देख्दैन, अब त बाटो पनि सिद्धियो, केही पनि छैन, एकदमै अँध्यारो छ जस्तो लागेको बेलामा पनि प्रियहरू म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। दोस्रो कुरो, हाम्रो जीवनमा अप्ठ्यारो हुँदाखेरि हाम्रो आँखा बन्द हुन्छ, कतिचोटि सबै कुरा हामी देख्न सक्दैनौँ। तर त्यतिखेर म चाहिँ नि कमजोर बनेको बेलामा, मेरो विश्वास नभएको बेलामा तपाईँहरूले मेरो लागि विश्वास गर्नुहुन्छ, मलाई तपाईँहरूले सम्हाल्नुहुन्छ। म अब त परमेश्वरमा मेरो आशा देख्दिनँ, म चाहिँ निराश भएँ, कमजोर भएको बेलामा तपाईँहरूले मेरो लागि आशा राख्नुहुन्छ। अनि त्यसरी नै तपाईँहरूको लागि। त्यस कारण हामी सङ्गतिमा आउने कुरो एकदमै महत्त्वपूर्ण हो। आज हामी प्रार्थना गरौँ हाम्रो माझी परिवारको लागि, तिलक भाइको लागि, अनि त्यसरी नै जतिजना आउनु पाउनु भएन, किनभने सङ्गतिमा जब हामी आउनु सक्दैनौँ तब बलिरहेका आगोको एउटा टुक्रा निकाल्यो भने निप्छ है। त्यस कारणले हामी सबैजना उठौँ, सबैले मनमा नै प्रार्थना गरौँ। प्रभु, हामी यतिखेर तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु। यसरी यतिखेर तिलकको लागि प्रार्थना गर्छु, तिलकलाई, अनि त्यसरी नै धनमाया बहिनीलाई, अनि त्यसरी नै ऐसालाई, अनि त्यसरी नै ग्रेसीलाई तपाईँको हातमा राख्दछु, सुकमाया दिदीलाई तपाईँको हातमा राख्दछु, रिनालाई, मुनालाई, अनि त्यसरी नै मिनुलाई तपाईँको हातमा राख्दछु, काकालाई तपाईँको हातमा राख्दछु र अरू जतिजना आज आउनु सक्नुभएको छैन तिनीहरूलाई तपाईँको हातमा राख्दछु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। महान परमेश्वर, तपाईँलाई धन्यवाद आजको दिनको लागि। सामुएल भाइ र उहाँको जीवनमा तपाईँले जुन वचन दिनुभयो, प्रभु मेरा विश्वासीहरूलाई हामीलाई सहायता गर्नुहोस् यो वचन हाम्रो मनमा दिइराख्नलाई र यो हप्ताभरि त्यो वचनमा गुनगुनाइराख्नलाई, त्यो वचनलाई चपाइराख्नलाई र त्यसमा हुर्किराख्नलाई तपाईँले सहायता गर्नुहोस्। जतिजना आउनु पाउनु भएन उहाँहरूलाई तपाईँको वचनतिर मन लगाइराख्नलाई र यो जसरी हामी अनलाइनमा राख्छौँ त्यहाँबाट सुन्नलाई तपाईँ पवित्र आत्माले प्रेरणा दिनुहोस्। येशूको नाममा आमेन, आमेन।